आज मैले प्रस्तुत गर्ने विषय छ लछार पाटो। यो मेरो धारणा हो, समर्थन होला नहोला, सत्य अवश्य हो। उद्गार नभएको वाणी र प्रयोग नभएको सिद्धान्त नै पृथ्वीको भविष्य हो। धेरै भोग्यौँ, धेरै चिन्यौँ, धेरैको पछि लागेर हिँड्यौँ। लिङ्कन, लेनिन, माओ, गान्धी, इन्द्र समेत चुक्यो, पृथक भए आऊ स्वागत, पुरानो चाहिँ पुग्यो। आयो आयोकै भरमा कोही अघि लागे कोही पछि लागे, जन्ती ताती लावा लस्कर करतल ध्वनि, विश्रान्तिको ठुलो आशा थियो त्यो छारी मुनि। छपक्कै हँसिया हतौडा, छपक्कै चार तारा, घनघोर क्रान्ति मुसलधारे नारा, परिवर्तन पानामा भयो, योजना दुरुस्तै, तानाशाही गयो खानाशाही आयो, काम उस्ताको उस्तै। हाम्रा नेताहरू कसैले शिक्षा जेलमा पाए, कसैले शिक्षा विदेशमा पाए, जाँदा फेरि अपराधी भएर गए, आउँदा फेरि राजनीतिज्ञ भएर आए। हाम्रो परिवर्तन विद्रोहबाट होइन, अपराधबाट सुरु भएको हो। त्यसैले देश यस्तो अवस्थामा गएको हो। बोल्नेहरू कतल भए, बुझ्नेहरू पाताल गए, नेताहरू साँडे जस्तै डुक्रिए। साँडेको पछाडि एउटा आशाको फल हुँदो रहेछ, त्यो देखेपछि सबैलाई तलतल हुँदो रहेछ। धेरै वर्षपछि लाग्यौँ, हलचल भयो, चहलपहल भयो, साँडेले चिन्तै लिएन। अहिले हामी आफ्नै विश्वाससँग पछुताएका छौँ, किनकि त्यो झर्ने वस्तु नै थिएन। हामी लखतरान भयौँ। हामीले पगरी गुथाएर पठाउँदा गुराँस कुल्चिएर हिँड्नुभयो, पाती सिउरिएर शिखर चढ्नुभयो, कर्तव्यमा चुक्नुभयो, नचाहिने बेलामा ताण्डव देखाउनुभयो, चाहिने बेलामा गाण्डीव लुकाउनुभयो। तपाईँ के गर्छु भनेर गएको, खै त लछार पाटो लाएको। त्यसैले प्रचारमुखी नबन्नुहोस्, विचारमुखी बन्नुहोस्। हामीले खोजेको विचारमा छलाङ मार्ने बाइपङ्खी तपाईँहरू बन्नुभयो, दो बाटोमा नाटक देखाउने नौटङ्की। स्वदेशमा प्रचारको यात्रा, विदेशमा उपचारको यात्रा। हाम्रो लागि वर्षमा एक दिन आउँछ, तपाईँहरूलाई वर्षैभरि गाईजात्रा। नेताहरूले कलाकारको काम खोसेर खाछ। अब आउने चुनावमा हामीले पनि विचार गर्न पर्ने भएको छ। देश कता जान पर्ने हो, कता गइराखेको छ, जे नहुनु पर्ने हो त्यही भइराखेको छ। म भन्दिनँ देश सिङ्गापुर जस्तो बनाऊ, बिन्ती छ करेसामा फलेको गोलभेडा जस्तो बनाऊ। हामीले बोल्ने अधिकार पायौँ, बाँच्ने अधिकार पाएनौँ। परिवर्तन ल्यायौँ, प्रगति ल्याएनौँ। खोजेको बेलामा त्यति पनि पाएनौँ। मुखमा कपडाको खोल, हातमा सेनिटाइजरको झोल, अस्पतालमा एक घुडको अक्सिजन र दुईटा सिटामोल। जीवधनको रक्षा, रोजीरोटीको ग्यारेन्टी, गफ सुन्नु पाइन्थ्यो बाकाइदा। भ्याक्सिन नपाएर आफन्त गुमाउनु परेको छ। के यही हो त नागरिक नभएर झोला बोक्नुको फाइदा? विकृतिको दबदबा, प्रकृतिमाथिको चिरहरण, सल्लाह र धुपीको फेदमा बसेर साथ सापटी लिएर बोल्दैछौँ। सञ्जीवनीको जङ्गलमा आगो सल्काएर कृत्रिम अक्सिजनको भट्टी खोल्दैछौँ। किसानलाई खेत बेच्न मजबुर बनाएका छौँ, रोपनीलाई आना र बिगालाई धुर बनाएका छौँ। विकासको नाउँमा त्यति जानेका छौँ। धान फल्ने खेतलाई चिरा चिरा बनाएर घडेरी भन्दै सिमेन्ट बालुवा र रोडा थोपर्ने, मकै फर्ने बालीलाई मोटर बाटो भन्दै स्काइबेटर लगाएर भित्तो कोपर्ने। जब हिउँद आउँछ बगर नगर बन्छ प्लटिङ मस्तीमा, बर्खा आउँछ गुहार गुहार खोला बस्तीमा। दुःख पाउने जनताहरू रुन्छन् धुरु धुरु, टाठाबाटा बनाउँदाका चन्दा जात्रा सुरु। महाभारत मडारेर, चुरे बढारेर, ढुङ्गा जोखेर, काठ नापेर, बालुवा खाँदेर, नदी बाँध बाँधेर पृथ्वीलाई हलाल गर्न थालेका छौँ। आफ्नो जग्गा जता पर्यो त्यतै सदरमुकाम सार्दै जाने नेतृत्वमा नै दलाल पालेका छौँ। रातारात विधेयक मगाएर छोरो लखेट्दै ज्वाइँ मगाएका छौँ। उनीहरू देश खाएर पनि भोकै छन् रे, हामी पटुका कसेर पनि अगाएका छौँ। सन्तान थरी थरीका, कसैलाई फुलको थाली गनाएको छ, कसैलाई ढलको नाली बासाएको छ, कसैलाई मागेर पुगेको छैन, कसैलाई दिएर बढी भएको छ। घर घरमा भिन्नता छ, मनमनमा खिन्नता छ।
मोटाउन पनि पसिनै बगाएको छ, घटाउन पनि पसिनै बगाएको छ। कसैको मर्निङ वाक, कसैको मेलापाक। देश चलाउनेसँग बुद्धि छैन, बुद्धि चलाउनेसँग कुर्सी छैन। जता जानुस् अन्याय छ, अत्याचार छ, असत्य छ। देशको अवस्था यस्तो हुँदा पनि हाम्रा कुहरू कुर्सीमै मरिहत्ते छ। अर्को नयाँ सूत्र हेर्नुहोस्, झोला बोकेर स्कुल जाँदा चाहिँ कोरोना सर्ने, झन्डा बोकेर जुलुसमा जाँदा कोरोना नसर्ने। जनतालाई घर घरमा थुन्नु पर्यो भने सिडिओलाई अघि सार्ने, सिडिओ र प्रशासन र पुलिसले देशको कामकाज गर्ने, 27 सालको कानुन लगाएर गणतन्त्रमा राज गर्ने। बिरामीसँग हप्ता असुल्ने व्यापारी अस्पताल, औषधिमा कमिसन खाने कर्मचारी र सरकार, बल्ल बल्ल आएको भ्याक्सिन पनि उनीहरूलाई चाहिन्छ। भन्नुहोस्, योभन्दा घृणित जनावर अरू कुन देशमा पाइन्छ? नो ताली। यो रुक्ने बेला होइन, यो थुक्ने बेला हो। देशको चिन्ता सबैलाई छ, भिन्नता यदि छ, कसैलाई जोगाउनको चिन्ता, कसैलाई कुम्ल्याउनको चिन्ता। देशमा विद्वानहरू नभएका होइनन्, विद्वानहरू छन् पर्याप्त, तर के गर्नु? हरेक विद्वानले एक एउटा घिन्ताङ्गे समातेर बसेको छ। विद्वानको विद्वता घिन्ताङ्गेले गरेको गल्ती टाल्दामै समाप्त। हेर्नुहोस्, व्यापारीहरू कर तिर्न नसकेर भाग्दैछन्, नेताहरू पैसा बढी भएर आफन्तको नाममा राख्दैछन्, किसानहरू दुध नबिकेर पोखरीमा फाल्दैछन्, न्यायाधीशहरू न्याय च्यातेर टोकरीमा हाल्दैछन्। सुन्दैछु कसैले समर्थन गुमाएको, कसैले समर्थन दिएको, कसैले समर्थन लिएको। व्यवस्था परिवर्तन भनेका छन्, पञ्चायतको सिको सिकेका छन्, महाराजहरू दरबारमै बसेका छन्, सदनमा मदनहरू बिकेका छन्। फरक त्यति हो, त्यो बेलाका माननीयहरू सुनमा बिक्थे, अहिलेको माननीयलाई डलर गनिएको छ। त्यो बेलाका माननीयलाई रापंश भनिन्थ्यो, अहिले सांसद भनिएको छ। पदलाई प्रतिष्ठा नठान्नुहोस्, बिन्ती छ, तपाईँ निहुरिएर हामीलाई होचो नबनाउनुहोस्। ताल र सुरको याद गर्नुहोस्, दक्षिणको मादल बजाएर उत्तरको गीतमा कसरी नाचिन्छ। स्वाभाविक उचाइबाट लड्यो भने हात टेक्न सकिन्छ, बाँसको खुट्टा हालेर लड्दा फेरि ढाड भाँचिन्छ। उनीहरू उचाल्न पछार्न सिपालु छन्। एउटा कार्यालयमा आएर झगडाको बिउ हाल्ने, अर्को घर घर धाएर आगोमा घिउ हाल्ने, एउटा रोग पठाएर व्यापार गर्न आउने, अर्को छोरी पठाएर नागरिकता मगाउने। हाम्रा लागि दुवै बराबर, चिनी चटाएर मह हगाउने। कोही भन्दा कोही कम छैन, कसैको पनि पक्ष लिनु पर्दैन। कुनै पनि सिकारीले चारो हाल्दैन सित्तै। स्वाभिमानै गुमाउनु परेपछि हाम्रो लागि कुन उत्तर कुन दक्षिण, बाघले खाए पनि किलारित्तै, भिरबाट लडे पनि किलारित्तै। धेरै भोग्यौँ, धेरै चिन्यौँ, धेरैको पछि लागेर हिँड्यौँ। लिङ्कन, लेनिन, माओ, गान्धी, इन्द्र समेत चुक्यो। पृथक भए आऊ स्वागत, पुरानो चाहिँ पुग्यो। पृथक भए आऊ स्वागत, पुरानो चाहिँ पुग्यो। तराई हाम्रो, पहाड हाम्रो, हाम्रै हो हिमाल। झुक्दैन झन्डा गरिन्न बन्डा अखण्ड नेपाल। झुक्दैन झन्डा गरिन्न बन्डा अखण्ड नेपाल।